हेर्नुहोस् यहाँ, हेर्नुहोस् हेर्नुहोस्, पारा हेर्नुहोस् मेरो बुढीको। यस्तो लालीगुराँसको भ्यू इन्जोय गर्नु छ भने तपाईँहरू चाहिँ।
Only for you.
Hey guys, welcome back to my channel. आज चाहिँ अब धेरै दिनपछि हल्का घाम लाग्यो जस्तो भएको छ पोखरामा होइन। हिजोको असिना पानीले हुनसक्छ। अब आज पोखरामा लोकल होलिडे पनि छ, त्यही भएर यसो बुढाबुढी भएर घुमघाम गर्न जानु पऱ्यो हामी होइन। अब कता कता गइन्छ हेरौँ। अब टाढै गयो भने लालीगुराँसको भ्यू तपाईँहरूलाई देखाउनेछौँ, नजिक नजिक गयो भने पनि जे होस् रमाइलो रमाइलो ठाउँमा जानेछौँ होइन। भिडियो चाहिँ एकदमै रमाइलो गर्नेछौँ आज हाम्रो यो भ्लगमा। सो भिडियो नछुटाइकन सबैजनाले लास्टसम्म हेर्नु होला। ल गाइज, हामी चाहिँ बुढाबुढी घुम्दै घुम्दै लालीगुराँस हेर्नु पऱ्यो भनेर हामी चाहिँ यहाँ कास्कीकोट भन्ने ठाउँतिर जाँदैछौँ होइन। ठ्याक्क बाटोमा रोकेछौँ अहिले। कास्कीकोट भनेको चाहिँ अब ठ्याक्क सरङकोटभन्दा माथि। अहिले चाहिँ तपाईँ पछाडि चाहिँ टावर देख्न सक्नुहुन्छ। सरङकोटनिर आयौँ। सरङकोटभन्दा अलि अगाडि चाहिँ कास्कीकोट भन्ने एउटा गाउँ छ, हिडन गाउँ हो होइन। तर धेरैजनालाई थाहा छैन होला होइन। आज चाहिँ अलिकति मौसम खुलेछ, ब्लु स्काईहरू देखेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। धेरै टाइमपछि हो यो, एकदमै मौसम क्लाउडी थियो होइन, एकदम पोल्युसन धेरै भएर आज चाहिँ जे होस् वेदर दामी छ। ल अब तपाईँहरूलाई चाहिँ म अलिकति हिमाल देखेछ धेरै टाइमपछि पोखरामा। हिजो अस्ति पोखरा आउनेहरूले त लालीगुराँस कहाँ छ?
त्यो तल लालीगुराँस पनि फुलेछ। ऊ त्यो तल हेर्नु त, टिपिसकेको छन्।
कहाँ?
बेबी तल नजानु है।
ए एक दुईवटा लालीगुराँस रहेछ यहाँ अलिकति होइन। कास्कीकोटमा चाहिँ अलिक जङ्गलमा अलिक धेरै नै छ नि त, त्यहाँनिर तपाईँहरूलाई देखाउँछु। ल यतापट्टिको चाहिँ हेम्जा साइडतिरको भ्यू तपाईँहरूलाई देखाउँछु, हेर्नु होला। आज चाहिँ अलिक क्लियर देखेछ, धेरै दिन भयो, 10-15 दिन पछाडि चाहिँ यतिको क्लियर वेदर हामीले देख्न पाएको हो। हिजोको असिना पानीले गर्दा होला पक्कै पनि। यहाँ अलिकति हिमाल देखेछ, भोलिदेखि मौसम अलिक खुल्ला भन्ने आशा गर्छौँ हामी। ल हेर्नुहोस्, भ्यू हेरेर इन्जोय गर्नुहोस्। ल इन्जोय the. धेरै टाइमपछिको हिमालको दृश्य हो यो। हिजो अस्ति पोखरा आउनेहरू बिचरा अब हिमाल पनि पोखरा आएर हिमाल पनि नहेरिकन जानुपर्ने भयो, सो अनफर्चुनेट। अब चाहिँ तपाईँहरू पोखरा आउन सक्नुहुन्छ है, मौसम अलिक खुल्दैछ, हिमाल बबाल देखिन्छ अब बिस्तारै बिस्तारै।
ल हेर्नुहोस् त कस्तो दामी मौसम देखियो आज, after so long time guys. अब यहाँबाट चाहिँ हामी माथि हिँड्दै जाने ट्रेकिङ। This is the main gate.
Guys हामी चाहिँ फाइनली कास्कीकोट आइसक्यौँ। यहाँ माथिबाट अब कोतको दरबार छ यहाँनिर। यहाँ कास्कीकोट लेखेको बोर्ड देख्न सक्नुहुन्छ तपाईँहरू पछाडि, मेरो पछाडि है। घाम लाग्छ यहाँ, धेरै टाइमपछि घाम देख्न पाइयो। यहाँ पछाडि चाहिँ गेट छ, अब यहाँबाट हामी इन्टर गर्ने हो। यहाँबाट चाहिँ अब 15-20 मिनट माथि जानुपर्छ होइन। माथि गइसकेपछि एउटा कोतको दरबार छ, त्यसपछि त्यहाँ लालीगुराँसहरू छ होइन। लालीगुराँसको बोटहरू धेरै नै छ त्यहाँ। एटलिस्ट अब त्यही इन्फर्मेसन हामीले पाएको छौँ के अरे होइन। अब लालीगुराँस त कति छ अब त्यहाँ गइसकेपछि मात्रै थाहा हुन्छ। जे होस् भ्यू अलिअलि देखिन्छ होला, तपाईँहरूलाई चाहिँ सबै देखाउँछौँ हामी, भिडियो नछुटाइकन लास्टसम्म हेर्नु होला है त। Okay, this is the gate. Side साइडमा के के छ, यहाँ पुरा लायनको स्ट्याचु छ। अब हामी इन्टर गऱ्यौँ है त कास्कीकोट। बाटो चाहिँ यस्तो ढुङ्गाले छापेको छ होइन। यहाँ त खासै उकालो छैन क्या अरे, अगाडि हेर्दै जाउँ कतिको उकालो छ। हेरौँ अब कति टाइममा पुगिन्छ हामी। हामी यहाँबाट 1:32 चाहिँ
भारी बनाइदिनु भयो।
एउटा बोतल बोक्न दिएको हेर्नुहोस् बुढीलाई, भारी भयो अरे
तपाईँले बोक्नुभयो ब्याग,
आजकल। के अब मलाई कन्टेन्ट बनाउनमा व्यस्त छु म, अब के गर्ने त नि होइन।
यो एउटा बहाना हो।
ल गुप्तकालिका मन्दिर भनेर लेखेको छ है त, हामी त्यहाँनिर पुग्ने है त। कति टाइम लाग्छ हेरौँ अब। ल गाइज एकछिन हिँड्ने बित्तिकै अब गर्मी सुरु भयो होइन। ज्याकेट फुकालेर राखेर यसरी कम्मरमा बाँधेर पानी बोकेर हिँड्दैछु म, पानी पिउँदै। चैत लाग्यो अब गर्मी सुरु भयो। तराईतिर झन् कस्तो होला म इमेजिन पनि गर्न सक्दिनँ। अब केही टाइमपछि घर जानु छ। ल हामी कास्कीकोटको डाँडातिर उकालो लाग्दैछौँ लाली गुराँसको भ्यू लिनको लागि हो। It's all about Lali Guraas. अब लास्टमा माथि पुगेर अब लाली गुराँसै भेटेन भने कति औडा होला। अब
अन्त नि
हेर्नुहोस् मेरो अवस्था। ल गाइज, अघिसम्म मैले पानी मात्र बोकिरहेको थिएँ होइन, हिँड्दा हिँड्दा हेर्नुहोस् अब ब्याग पनि बोक्न सुरु भइसक्यो। अब एकछिनपछि यो ज्याकेट फुकालेको, लगाएको ज्याकेट पनि फुकालेर मलाई दिनुहुन्छ।
एकछिनपछि मलाई पनि बोक्नुहुन्छ। होइन, मलाई नै बोक्नुहुन्छ एकछिनपछि।
लास्टमा यो हस्बेन्ड हुनु भनेको यही हो गाइज, बुढीको सब सामान बोकेर हिँड्नु, देख्नुभयो नि होइन
त्यस्तो गर्नै पऱ्यो नि।
त्यस्तो। ल अब हामी आधा बाटो जति आयो है।
आधा ए 25% आयो बल्ल।
यता ब्लु स्काई देखेछ, हरियाली। थकेला, भिडियो हेर्दै गर्नु होला है। ल गाइस, हामी आधा बाटोभन्दा अलि धेरै आयौँ, थकेला। मेरो बुढीलाई हेर्नुहोस्। अब चाहिँ हामी वहाँ पुग्न छ, हेर्नुहोस् अझै ठाडै उकालो छ।
अझ यत्रो सुरु
यहाँबाट बिस्तारै बिस्तारै हामी अगाडि बढ्छौँ। यहाँ चाहिँ यसरी प्लास्टिक प्रोडक्टहरू धेरै फालेको रहेछन् यहाँ घुम्न आउने मान्छेले होइन। बिचबिचमा डस्टबिनको व्यवस्था नभएर होला पक्कै पनि। डस्टबिन चाहिँ यहाँ अलि राख्नुपर्ने हो। मान्छेहरूले पनि आफ्नो फोहोर चाहिँ जथाभावी नफाले हुन्थ्यो। यस्तो टुरिस्ट एरियामा त अलिकति सरसफाइ गर्नु पऱ्यो नि त होइन। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला है त। ल गाइज, हामी फाइनली असिना पसिना हुँदै कास्कीकोटको गेटनिर आइयो फाइनली।
ओहो नि
अब यहाँपछि अलिअलि लाली गुराँस देखिन लाग्छ।
हिमाल ढाकेको हो।
हो, यता पछाडि लाली गुराँस देखिएछ, तपाईँलाई देखाउँछु ल। ल यहाँ लाली गुराँसको रुख हेर्नुहोस्, फाइनली लाली गुराँस लाली गुराँस फलेको देखियो ल। ओए तल तल झन् दामी रहेछ र, हेर्नुहोस् त लाली गुराँस देख्न पाइयो फाइनली। यत्रो उकालो चढेपछि पसिना पसिना भएपछि।
सेटिस्फाइङ भ्यू भयो।
हो तल यो हेर्दाखेरि चाहिँ बहुत मजा आयो ल, सेटिस्फाइड भयो ल बल्ल, पसिना पसिना भएको। यता पनि छ, हो यहाँ पनि छ ल, हेर्नुहोस्। पसिना पसिना भएर लाली गुराँसको छेउमा आएर भिडियो लिनु पाइयो। ओ गर्मी, डेन्जर गर्मी गर्मी। गाइज हामी चाहिँ कास्कीकोट माथि आइसक्यौँ। यो चाहिँ कास्कीकोटनिरको ग्राउन्ड हो। तल आउँदाखेरि अलिअलि मौसम क्लियर भइरहेको थियो होइन, माथि आउने बित्तिकै फेरि क्लाउडी क्लाउडी भयो। यहाँबाट अलिकति माथि गएपछि त्यहाँ कोतको दरबार भन्ने छ। यहाँ ट्याक्कै पुरै लाली गुराँसको चाहिँ पुरा जङ्गलै छ यहाँनिर है। हेर्नुहोस् कस्तो बबाल देखेछ ल, जता हेरे पनि लाली गुराँसै लाली गुराँस। यहाँ आएपछि जे होस् भ्यू चाहिँ इन्जोय गर्नु पाइयो होइन लाली गुराँस फुलको। अब हामी अगाडि गएर अरू भ्यू देखाउँछौँ ल। ल हेर्नुहोस् बादलै माथि आए जस्तो देखिएछ यहाँबाट हेर्दाखेरि त होइन। के भ्यू हेर्नु न, हाम्रो यो भिडियो लिँदाखेरि कस्तो बादल माथि आए जस्तो के, कस्तो टपमा आए जस्तो देखिएछ क्या।
अनि उता भ्यू देखाउनु न, अनि टपमै त हामी यहाँ यत्रो हिँडेर आयौँ त।
ज्याकेट फुकालेर आएछ यार, कताखेरि तल खसिदिने हो।
कस्तो दामी हावा त।
ओए चिसो हावा यार। ल हेर्नुहोस् पछाडि चाहिँ फेवातालको भ्यू देखिएछ। हामी वहाँबाट यहाँ आइपुग्यौँ हेर्नुहोस्, लाली गुराँस हेर्नको लागि मात्र, लाली गुराँसको चाहिँ भ्यू हेर्नको लागि।
हावा पनि यस्तो मिठो लाग्यो कि के भन्ने।
यस्तो दामी हावा चलेछ बबाल। अहिले अझै मौसम खुलेको भए अझै बबाल हुन्थ्यो होइन, मौसम अझै क्लियर भएन होइन, तर जे होस् मजा आइरहेछ, चिसो हावा छ है, आनन्द छ।
वाउ।
ज्याकेट खै तपाईँको छोड्नु होला है। त तल आउँदा छैन कि भन्ने डर लाग्थ्यो, धन्न रहेछ।
तपाईँहरू पनि गाइज यो भ्यू इन्जोय गर्नु छ भने कास्कीकोट आउन सक्नुहुन्छ।
बेलैमा आउनुहोस्, फेरि सकिन्छ।
पछि चाहिँ लालीगुराँस नहोला होइन, अहिले चाहिँ यहाँ जङ्गलभरि लालीगुराँसै लालीगुराँस रहेछ होइन। ओके ल हेर्नुहोस् त गाइज, यतापट्टिबाट भ्यू।
कति देखाएको भ्यू कति हेर्ने। लालीगुराँस कहिले काहीँ फल्छ, लालीगुराँस देखाउनु होला। के हो त, सल्लाहको रुख हो होइन होला?
हो, सल्लाह त हो नि। फेवाताल हेर्नुहोस् त ल। यस। ल अब चाहिँ लालीगुराँस देखाउँछु र फेरि। यतापट्टिको हेम्जातिरको हाइवे तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो बबाल देखेछ यहाँबाट हाइवे, यस्तो क्लियर है, यस्तो दामी देखेछ। अब यता साइडतिर चाहिँ पुरै लालीगुराँसको जङ्गल रहेछ होइन। यो साइडतिर म हल्का तल झर्दै झर्दै भिडियो खिच्दैछु। उतापट्टि पनि एउटा मन्दिर जस्तो रहेछ होइन, त्यता पनि जाने ठाउँ छ। उहाँ पछाडिपट्टि टावर देख्न सक्नुहुन्छ, त्यो चाहिँ हाम्रो सरङकोट हो। त्यहाँबाट चाहिँ हामी यहाँसम्म आइपुग्यो भनेपछि टाढै आएछौँ हामी। हाइवे चाहिँ यस्तो बब्बाल देखेछ क्या है। ल हेर्नुहोस् त, त्यहाँ हाइवेमा बस हिँडेको धरी देखेछ ल, यस्तो दामी क्लियर देखेछ क्या। यो हो नि त गाइस भ्यू भनेको
हो।
होइन, होइन बेबी?
भित्र जङ्गलमा झन् दामी देखियो होला, माथिबाट देख्दो रहेछ कि त्यति
यो पुरै लालीगुराँसको जङ्गल रहेछ गाइज होइन। यहाँबाट तल गइसकेपछि पुरै लालीगुराँसै लालीगुराँसको जङ्गल रहेछ होइन। ए
नजिक नजिकको त टिपिसकेछन् कि छैन कि।
ल अब चाहिँ हामी यो ग्राउन्डबाट माथि कोतको दरबारतिर जाँदैछौँ। लालीगुराँसको भ्यू हेर्नुहोस् त, बब्बाल देखेछ ल। ओएमजी, यहाँबाट झन् दामी देखेछ हेर्नु न, क्लियर देखेछ अब त होइन। क्यामेराले पनि दामी देखेछ यहाँ त। ल यहाँ चाहिँ अब कास्कीकोट कोटको दरबार इन्टर गर्ने गेट आयौँ हामी होइन।
हेर्नु न।
यहाँ चाहिँ यस्तो छ ल पालाहरू। भ्यू त भन्नै परेन कि,
धन्नै
क्यामेरा हेर्दै नहेर्नु ल बेबी।
नेपाल चाहिँ हिँड्दैछ।
यो हेर्नुहोस् त, लालीगुराँस टिपेर यस्तो नोक्सान चाहिँ नगर्नु होला है। यो नेचुरल ब्युटीलाई बिगार्ने काम चाहिँ हामीले गर्नुहुन्न, नेचुरल ब्युटीलाई इन्जोय मात्र गर्नुपर्छ।
तपाईँले टिप्नु पर्छ, आफूले टिप्नु पर्छ नि त।
मलाई थाहा क्या, अहिले बुढीले मलाई रुखमा चढाउनुहुन्छ लालीगुराँस टिप्नु भनेर, त्यही भएर अहिले भनेको। कहाँ अब लालीगुराँस टिपेर यार नेचुरल ब्युटी बिगार्नु त भएन नि त होइन।
त्यो होइन, त्यो होइन त तपाईँको त के भन्छ, एक्सक्युज एक्सक्युज हो तपाईँको त्यो, प्लिज।
ए हेर्नु न कस्तो राम्रो देखियो। ल यो चाहिँ हाम्रो कास्कीकोटको कोतको दरबार हो। पुरानो जमानाको दरबारहरू यस्तो हुन्छ हेर्नुहोस्। ना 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 ना। उतापट्टि पनि अर्को ग्राउन्ड रहेछ होइन। यतापट्टि पनि चाहिँ लाली गुराँस दामी छ, फुलेर पनि ओइलाइसकेको छ यतापट्टिको चाहिँ। हेर्नुहोस् ल। ओके, कोतको दरबार चाहिँ यही हो होइन, कास्की कोटको। कोत होइन, कोतको दरबार भन्थ्यो कि तिनीहरूले त हामीलाई थाहा भएन है। ए यहाँ मन्दिर रहेछ, भगवान् रक्षा गर्नुहोस्।
मन्दिर चाहिँ
ओए यहाँ डेन्जर ठुलो घर बनाइदिएछ नि त। This is the wide angle view. यसकै लागि आउने होला मान्छेहरू यहाँ कास्की कोट,
यसकै लागि चाहिँ
लाली गुराँसको लागि पनि हो।
यसको लागि पनि।
ल
यो लाली गुराँस चाहिँ हामीले टिपेको होइन, अरूले नै टिप्नु भएको हो।
जसले टिपे पनि लाली गुराँस त पाइयो नि त हामीले। लाली गुराँस टिपेर नोक्सान गरेर नेचुरल ब्युटी बिगार्न हुन्न, मैले अघि नै पनि भनिसकेँ नि त होइन।
एउटा टिप्ने हो, धेरै टिप्नु चाहिँ होइन।
एउटा पनि टिप्नु हुन्न कि, नेचुरल ब्युटी बिगार्नै हुन्न। के भन्नुहुन्छ गाइज? सही हुँदैछ त गाइज। अझै पनि हामी यहीँ फोटो भिडियो लिँदैछौँ। बुढाबुढीको हल्का एक दुईवटा सर्ट्सहरू पनि बनाउनु पऱ्यो होइन। बल्ल म हल्का घाम लाग्यो लाग्यो जस्तो भयो, मौसम खुल्दै गइरहेछ। चस्मा लगाएर पुरै अँध्यारै भयो। हो यहाँनिर हेर्नु न, यस्तो दामी लाली गुराँस देखेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले?
यो घर त्यो उसको ल्याएको भए त्यो दामी देखिन्थ्यो, यस्तो माथि ठडा देखाउनु मिल्छ नि त। यस्तो गर्नु चाहिँ यस्तो गरेर देख्यो, देख्यो होइन,
देखेँ होला पक्कै पनि होइन, चस्मा लगाएर मैले पनि बेसो पाएन भिडियो बनाउने चक्करमा होइन।
यति राम्रोसँग देख्यो होइन अझै। जाउँ जाउँ।
ल गाइज, भिडियो चाहिँ नछुटाइ हेर्दै गर्नु होला।
यो रुखमा चढेर त हामीले टिप्न सकिन्थ्यो होला जस्तो लाग्छ।
है नजिक नजिक छ लाली गुराँस,
वा कति ठुलो रहेछ हौ त्यहाँनिर त।
यतातिर झन् दामी रहेछ, तर फोहोर के जताततै हेर्नु न।
सबै टिपेर ल्यायो नि त, सबै टिपेर।
लाली गुराँस नटिपे हुन्थ्यो नि, जो पनि आएछ टिपेछ यहाँदेखि कस्तो राम्रो देख्यो,
होइन तर यो टिपेर यस्तो फाल्नुभन्दा यसको चाहिँ युज हुन्छ कि बरु, युज गरे हुन्थ्यो बरु।
कस्तो राम्रो नजिकै देखेछ। यस्तो नेचुरल ब्युटी भएको ठाउँमा आएर लाली गुराँस टिपेर फालेर है के गर्ने।
यहाँ फोटो खिच।
ल हेर्नुहोस्, मैले टिप्नुहुन्न टिप्नुहुन्न भन्दा भन्दा उहाँ रुखमा चढेर लाली गुराँस टिप्न खोज्दै हुनुहुन्छ। नलड्नु होला कि त्यही हो। हेर्नुहोस्, तपाईँहरूले अघिल्लो पालिको मेरो आउँदा यहाँ आउँदाखेरिको सर्ट्स यदि तपाईँले हेर्नुभएको छ भने म यही रुखमा चढेर टिपेको हो है।
तपाईँले होइन यस्तो, तपाईँले मेरो लागि, तपाईँले मेरो लागि टिपिदिनु भएन, म तपाईँको लागि टिपिदिन्छु। देख्नुभयो मेरो माया?
अँ सुन्नुभयो होला कि तपाईँहरूले होइन, कत्रो लाली गुराँस टिप्न लाग्नु भयो हेर्नुहोस्।
ल हेर्नुहोस्। होइन यो त खानालाई,
लाली गुराँस पनि अनि त्यो त लाली गुराँसको टुसा हो, बड स्टेज।
होइन यो त खानालाई हो, खान्छु भनेको त कस्तो कहनु है।
हेर्नुहोस् गाइज, नाच्दै उहाँ लाली गुराँसको बुटमाथि चढ्दै हुनुहुन्छ लाली गुराँस टिप्छु भनेर।
तपाईँ मलाई सिरियसली नै भन्नुभएको?
नचढ्नु के लड्नु होला फेरि ब्रो, ब्रो भयो मै चढ्छु यार।
तर हाम्रोमा चाहिँ सुकेको हुँदो रहेछ कि, म तपाईँलाई टिपेर दिन्छु म। भयो।
मैले नेचुरल ब्युटी भङ्ग नगरौँ भनेर मात्रै हो होइन, लाली गुराँस टिप्न नसक्ने त होइन नि त गाइज होइन।
तपाईँले मेरो
अघिल्लो पालि म यही रुखमा चढेर मैले चाहिँ लाली गुराँस टिपेर ल्याइदिएको थिएँ, त्यो मेरो सर्ट्समा अझै पनि छ प्रुफ है।
गफ नहाल्नु त। ब्रो गफ
त्यही पनि टिप्नु भएन टिप्नु भएन भन्नुहुन्छ क्या।
सानो भयो क्या है यो
भयो त्यो भन्ने हुन्छ,
उ त्यो टिपिदिन्छु, उ त्यो
पर्दैन कि छोडिदिनु, म टिप्छु।
न म तपाईँको लागि
टिप्न हुन्न भनेर पारा पो हो र।
के हो
हामीले चाहिँ पुरा म्यासेज दिँदै हिँड्ने भिडियोभरि, यस्तो गर्नुहुन्न, नेचुरल ब्युटी बिगार्न हुन्न भन्दै, अनि आफूले टिपेपछि कस्तो हुन्छ।
होइन, this is only for my love.
ल हेर्नुहोस् यहाँ, हेर्नुहोस् हेर्नुहोस् पारा हेर्नुहोस् मेरो बुढीको, ओन्ली फर my love भन्दै मेरो लागि लाली गुराँस टिप्न जाँदै हुनुहुन्छ।
तपाईँ मलाई गुलाबको फुल दिनु भएन म नेपालको उस दिँदैछु तपाईँलाई थाहा म राष्ट्रिय फुल।
ल मैले फुल।
यो भनेको सानो कुरा हो। ओ बाबा, राम राम।
लौ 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 लौ।
ओम नमः शिवाय। तपाईँलाई म राम्रोवाला दिन्छु कि।
लौ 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 लौ।
उही खतरा ल।
ऊ दामीवाला टिप्नु भयो टिप्न त। ल यता देखाउनु न, यता यता फर्केर। ओहो, वा thank you.
This is for you.
Height देख्नुभयो नि, यस्तो यस्तो बुढी तपाईँहरूले पनि पाउनु भयो भने तपाईँ भाग्यमानी होइन। रुखमा चढी चढी लाली गुराँस टिपिदिने।
यो चाहिँ ताजा ताजा हो, यो चाहिँ अरूले टिपेको।
Thank you, thank you.
Welcome, only for you. बदाम राम्रो हेर्नु न, पाँच
यस्तो झाडी झाडी हिँडिरहेछौँ हामी है। आउनुहोस् ए लाली गुराँस टिप्नको लागि।
हेर्नुहोस् हेर्नुहोस् न कस्तो राम्रो लिप पातसहित।
दामी दामी।
म जस्तै।
हो ल जाऊँ।
के गर्ने, तपाईँले नभनेपछि म आफै भन्नै पर्यो।
हो हो, सही हो बेबी।
यस्तै हो, यस्तै रहेछ जिन्दगानी, दर्पण खाना।
ल गाइज, हामी आएर यसो कास्कीकोट घुमघाम गऱ्यौँ होइन। फ्रेस फ्रेस लाली गुराँस चाहिँ मैले टिपिनँ होइन, अब नेचुरल ब्युटी नबिगारौँ भनेर बुढीले चाहिँ मान्नु भएन, टिप्नु भयो।
एउटै हो मैले टिपेको, एउटै हो, म यो घरै लान्छु, मैले खान्छु अनि।
ल अब चाहिँ हामी तल झर्छौँ।
तर यस्तो पनि खाने होइन, तर यो एकदम राम्रो हो खानको लागि, एकदम राम्रो हो। यसको तपाईँले गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ। यसको के भन्छ यसलाई?
रोडोडेन्ड्रोन।
अबि त्यो भनेको होइन कि होइन, यसको फाइदाहरू।
मेडिसिनल प्लान्ट। ओ बेनिफिट्स।
यस।
ल ल गाइज, जानुभन्दा अगाडि होइन लास्टचोटि लाली गुराँसको भ्यू इन्जोय गर्नुहोस्। उतापट्टि हेम्जाको रोड पनि देखेछ, एकदम बबाल देखेछ। यस्तो लाली गुराँसको भ्यू इन्जोय गर्नु छ भने तपाईँहरू चाहिँ कास्कीकोट आउन सक्नुहुन्छ। ल यो चाहिँ फर्किने बाटो है गाइज।
ज्याकेट।
ल गाइज, हामी चाहिँ अब कास्कीकोट आएर अब एकछिन भ्लगिङ गरियो, फोटो भिडियो लिगियो।
ल हेर्नुहोस् त कस्तो राम्रो छ यो फुल।
यहाँ मेरो महारानीले यहाँ फोटो खिच्नु ए यहाँ फुल टिप्नु भयो होइन। अब हामी तल झर्दैछौँ। अब आउने बेलामा हामीलाई कमसेकम 20 मिनट जति लाग्थ्यो होइन। अब हेरौँ जाने बेलामा त अब त्यत्रो टाइम नलाग्ला, 10 मिनट जतिमा त झरेला नि त प्रोभाब्ली। हामी 1 बजीतिर आएको है, बिन्दबासिनीबाट 1 बजीतिर चढेको। यहाँ आउन चाहिँ लगभग 25 मिनट जति लाग्यो कास्कीकोटको तल बाटोनिर आउनको लागि। अब चाहिँ हामी ठ्याक्क 3 बजीतिर फर्किँदैछौँ।
खाने हो,
त्यति धेरै टाढा पनि छैन ल।
हँ खाने हो, खानु न, कस्तो मिठो छ के, अमिलो अमिलो मिठो छ के,
No baby no, yak no no no, I don't want that. तपाईँलाई खानु मन छ भने खानु तपाईँ, म खाँदिनँ, म अह नो नो, तपाईँ खानु ल, म भिडियो खिचिदिन्छु ल।
राम्रो हुन्छ के। खाइरहेको छु मैले।
ल गाइज, भिडियो हेर्दै गर्नु होला। अब हामी कता जान्छ हामीलाई पनि थाहा छैन होइन, जाँदा जाँदा कहाँ पुगिन्छ हेर्दै जाउँ है त।
हामी कहीँ पनि गइन्न, खाजा खाइन्छ अनि गइन्छ, त्यति हो।
ल ओके, स्टे ट्युन। या हामी चाहिँ माथि प्यालेसतिर गएर दरबारतिर गएर तल फर्क्यौँ होइन। अब मौसम अलिक खराब हुँदैछ, पानी सानी आउँदैछ होइन।
के हो, कति हो?
ल अब पानी पर्न लागेको भएर अब यहाँ चटपट खाएर जाने भनेको नि अब एकछिन वेट गर्दाखेरि पानी फेरि परेर भिजिहाल्यो भने औडा हुन्छ होइन। त्यही भएर अब हामी भागिहाल्छौँ। ल हामी चाहिँ मोमो खान आएको छौँ ल। कुन ठाउँ अरे फेरि?
जोरोमा थाहा छैन। सिद्धार्थ चोक।
झोल मोमो खान आएको छौँ कि हामी सिद्धार्थ चोक। के रहेछ नाम? सगरमाथा मोमो फेमस छ गाइज।
Okay bye, thank you.
ल मोमो आएपछि देखाउँछु ल। गाइज हाम्रो मोमो आयो है, मोमो झोल मोमो पुरा झोल हालेर हाल्नु न अलिक टन्न।
मेरोमै हालिदिनु त।
पिरो।
हो, पिरोवाला हो। भयो, धेरै नहाल्नु, त्यो पिरै थियो। तपाईँहरू चाहिँ भिडियो हेरेर इन्जोय गर्नु होला।